नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। निर्माणाधीन नेपालकै पहिलो फ्लाइओभरबाट त बलम्वु फ्लाइओभरको भौतिक प्रगति 50% पुगेको छ। विगत करिब एक महिना अघि मुख्य सुरुङ ब्रेकथ्रु भए लगत्तै अहिले जनशक्ति फ्लाइओभर र पहुँच सडक तथा सुरुङभित्र कङ्क्रिट लाइनिङकै कामहरू अघि बढाइरहेका छन्। पछिल्लो रिपोर्ट अनुसार बलम्बुबाट सुरुङको प्रवेशद्वार टोटी पाखासम्मको पहुँच मार्ग 2.30 किलोमिटर छ र त्यसमध्ये 2 किलोमिटर पिच भइसकेको छ भने सिस्ने खोला धादिङतर्फ पनि 725 मिटर पहुँच मार्गमध्ये 450 मिटर कालोपत्रे भइसकेको छ। यसै सुरुङभित्र कङ्क्रिट लाइनिङको काम पनि करिब 80% सम्पन्न भइसकेको छ। वर्तमानमा बलम्बुमा फ्लाइओभरमाथि पुग्नका लागि पुरानो सडक उक्काएर अब गहिराई बढाउँदै त्यहाँ सबबेस बेसहरू हाली सडकलाई बलियो बनाउने काम अघि बढिरहेको छ र अलिकति एलिभेसनमा ल्याएपछि सडकलाई फ्लाइओभरसँग जोडिनेछ र नेपालमा वर्तमान निर्माणाधीन फ्लाइओभर यही बलम्बुको मात्रै हो। ग्वार्को ललितपुरको निर्माणाधीन स्ट्रक्चर भने एउटा सिम्पल ओभरपास मात्रै हो। हामीले भिडियो बनाउने क्रममा नजिकबाट जापानी र नेपाली ठेकदारहरूले गर्ने काम नियालिरहेका हुन्छौँ र जापानीको काम गराई, अनुशासन, safety, work site clearance, quality एकदमै राम्रो छ। सेफ्टी फर्स्ट भन्दै सबैतिर साइनबोर्डहरू राखिएको छ। कोही मानिसले पनि बिना हेलमेट, बुट, प्रपर ड्रेस बिना वर्क जोनमा एन्ट्री गर्न पाउँदैनन्। उचाइमा काम गर्दा पनि सेफ्टी हार्नेस लगाएको देखिन्छ, तर यही कुरा ग्वारको साइटमा भने देखिन्न। कहिले त जुत्ता पनि लगाएका देखिँदैनन् कामदारहरूले। हेलमेट, सेफ्टी हार्नेस त परकै कुरा भयो। यसरी सडक विभागले महानगरको काममा बाधा पुर्याउनु भन्दा पनि आफ्नो काम र कर्तव्य तथा वर्क साइटमा हुनुपर्ने सेफ्टी प्रोटोकलको पनि जिम्मेवारी लिनु जरुरी छ। भोलि यस्तै हेलचक्राइले दुर्घटना जोखिम नआउला भन्न पनि सकिँदैन। हेलमेट, ग्लोभ्स, बुट्स, पोसाक, चस्मा आदि नियमित रूपमा अनिवार्य लगाउनु पर्दछ र बिना यस्ता गियरहरू कसैलाई पनि कन्स्ट्रक्सन साइटमा प्रवेश गर्न दिनु हुँदैन। हामी नेपालीहरू विदेशी ठेकदारहरूसँग र विदेशमा एकदमै अनुशासित भएर काम गर्छौँ, तर नेपाली ठेकदारहरूसँग भने लापरवाही तरिकाले कामहरू गरिरहेका हुन्छौँ र यसमा पनि नयाँ ऐन र कानुन पनि आउन जरुरी छ भन्दै भविष्यमा बलम्वु फ्लाइओभर लगायत नागढुङ्गा नौबिसे सुरुङ मार्ग आदिको प्रोजेक्ट अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने बिदा चाह्यौँ। यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।